अनि सो गाइस, हामी चाहिँ आज पनि फेरि घुम्न जाँदैछौँ। कहाँ जाँदैछौँ मलाई थाहा छैन। Let's see, हामी कहाँ पुग्छ, कता कता जान्छौँ, म देखाइ नै हाल्छु अहिले हजुरहरूलाई मेरो भिडियोमा। कति घुमेर हिँड्छ यो भनेर सोच्नुहुन्छ होला हजुरहरूले होइन, तर म चाहिँ किन घुम्छौँ त सधैँ भन्दाखेरि यहाँ चाहिँ नि घुम्नै पर्ने ठाउँ छ के, यस्तो रमाइलो ठाउँ छ नि साथीहरू, यस्तो राम्रो राम्रो सुनहरू पाउँछ यहाँ, यस्तो राम्रो ड्रेसहरू पाउँछ होइन। अनि मान्छे एकदमै प्याक छ आज अस्तितिरको भन्दा। अनि गाइस, अस्ति मैले भनेको थिएँ नि हामी आज फिरा पुरै घुम्छौँ भनेर, त्यो दिन है पुरै घुमेनौँ, आज चाहिँ पुरै घुम्ने सोचमा छु। हेरौँ हामी कहाँसम्म पुग्छ, कस्तो कस्तो ठाउँमा पुग्छ हेरौँ। Let's see. अब यो ठाउँमा चाहिँ नि किन घुम्न आइरहन्छ भने नि म आफ्नो घर फ्यामिलीको याद त जसलाई नै आइहाल्छ परदेश ठाउँमा बस्दाखेरि होइन। अनि यो ठाउँमा आएपछि चाहिँ नि हाम्रो कामको थकान अनि टेन्सन हरेक चिज हुन्छ नि, तिनीहरू चाहिँ सब रिमुभ गराउँछ के यो ठाउँमा आएर। त्यही भएर म सधैँ घुम्न आउँछौँ यहाँ। अब आएपछि भिडियो नबनाउने आज चाहिँ भन्यो होइन, तर यहाँनिर आइपुगेपछि भिडियो बनाउन मन त अवश्य जसलाई नै लाग्छ, मलाई मात्र होइन। यदि हजुरहरू यहाँ आउनुभयो भने यस्तै नै हुन्छ, मलाई जस्तै नै।
हाम्रो।
अनि यहाँ केबल कार चढ्ने ठाउँ पनि छ साथीहरू यता चाहिँ नि, तर त्यहाँ चाहिँ केबल कारमा चढ्नको लागि चाहिँ नि हाम्रो सिपको टिकट हुनुपर्छ होइन। तल समुद्रमा चाहिँ त्यो सिपमा अब 2 घन्टा 3 घन्टा कति कति घन्टा घुम्ने त्यो आफ्नो खुसी होइन। अनि त्यो अनुसारको टिकटले चाहिँ हामी यहाँबाट केबल कारबाट जान सक्छौँ। ल गाइज, यही हो फिराको मेन डाँडा चाहिँ नि। यहाँ चाहिँ नि भिल्ला, होटेल, रेस्टुरेन्ट सब चिज छ होइन, तर कुनैमा एकदमै प्याक छ र कुनैमा एकदमै खाली छ, देख्न सक्नुहुन्छ। यो त यता कुनातिर हेर्नु सबै खाली छ है।
फुल पनि छ त्यहाँ हेर्नु।
अनि उता कुनामा एकदमै प्याक, मान्छे गुचुक गुचुक कमिला जस्तै छ। यही हो फिराको मेन पोइन्ट। अनि
तपाईँ ग्रिस आउन चाहनुहुन्छ?
के तपाईँ ग्रिस आउन चाहनुहुन्छ? आउनुहोस्, यो भिडियो हेर्नुहोस्।
हेर्नुहोस्,
यदि असम्भव छ भने यो भिडियोलाई हेरेर इन्जोय लिनुहोला।
तपाईँ
आज चाहिँ नि होइन यस्तो घाम छ, गर्मी छ है, तर हेर न त्यो लेकतिरको जस्तो माथि डाँडामा यस्तो कुहिरो आइरहेको छ के, हाम्रो नेपालमा बर्खा लागेको जस्तो। अनि बिहानदेखि तर अलिकति चिसो मौसम थियो है, अनि कुहिरो अलिअलि आइरहेको थियो। एकछिन त मलाई त दसैँ आएको जस्तो फिल पनि भइरहेको थियो कि बिहान पख बाहिर निस्केर कफी खाँदाखेरि चाहिँ नि चिसो हावा अनि कुहिरो आइरहेको माथि डाँडातिर है। अनि अहिले पनि कुहिरो आइरहेको छ। साथीहरू, अघि मैले देखाएँ नि यहाँबाट चाहिँ केबल कारमा जान मिल्छ तर सिपको टिकट चाहिन्छ भनेर।
उता हेर्नु, उता हेर्नु, उता।
हो, त्यो चाहिँ नि यता हो के, तल यो सानो सानो सिप छ नि त्यता घुम्न जान्छ के 3 घन्टा 4 घन्टा 2 घन्टाको लागि होइन। अब त्यसमा पनि प्राइभेट पनि हुन्छ, पब्लिक पनि हुन्छ होइन।
भन भन भन।
मलाई यस्तो रिस उठ्यो नि, म चाहिँ यहाँ झन् त्यो घाम अस्ताउँदा के अरे अस्ताउने भन्छ होइन?
सनसेट अस्ताउने।
घाम अस्ताउँदाखेरि चाहिँ म झन् भिडियो पुरै राम्रोसँग खिच्छु, देखाउँछु हजुरहरूलाई भनेर अगाडि अगाडि आएको। अनि लामा चाहिँ मोबाइल पनि उहीसित, क्यामेरा पनि उहीसित होइन, कहाँ हो कहाँ हो मान्छे के। कोइराले छोपेमा।
सक्यो।
ल साथीहरू, सनसेट पनि सकियो।